दर्शकबिन, नेपाली चेलीहरूले ब्याक टु ब्याक खेलहरू खेलिरहँदाखेरि अन्तत फेरि पनि नेपाली चेलीहरूले खेल खेल्ने भएको छ। तर पनि साथीहरू, यतातिर कुरा गर्ने भने नेपाली चेलीहरूले चाहिँ अहिले खेल खेलिरहँदाखेरि हरेक ठाउँमा हरेक कपमा यही एपिएफको दबदबा कायम नै भइरहेको छ। जताततै एपिएफले आफ्नो लय छोडेको छैन र ब्याक टु ब्याक एपिएफले हरेक कपको चाहिँ उपाधि उचालिरहेको छ। यतातिर कुरा गर्ने भने एपिएफले भर्खरै मात्रै यो सिजन यानि कि 4 महिनाभित्रमा 5वटा कप त अलरेडी उठाइसकेको छ। जसमा कुरा गर्ने भने एन्फा लिगको उपाधि पनि यही एपिएफले उचाल्यो। त्यस पश्चात फेरि पुनः इलाम गोल्ड कपको उपाधि पनि यही एपिएफले उचाल्यो। त्यसपछि फेरि चितवन गोल्ड कप एपिएफले नै उचाल्यो। त्यसपछि लुम्बिनी गोल्ड कप फेरि एपिएफले नै, र त्यस पश्चात फेरि बागमती प्रदेश मुख्यमन्त्री कप यो पनि एपिएफकै नाममा छ। अब हुँदाहुँदै यहाँनिर सम्भवतः अहिले जुन भइरहेको मकवानपुर गोल्ड कपको उपाधि पनि एपिएफले नै उचाल्नेछ। यसरी सरासर हेर्दाखेरि विभागीय टोलीले पनि एपिएफलाई टक्कर दिन सकेको छैन। अहिले भनेको एपिएफ, आर्मी र नेपाल पुलिस भनेको विभागीय टिम हुन्। जसमा कुरा गर्ने भने आर्मी कमजोरी टिम रहेको छ भने नेपाल पुलिस क्लब भने केही हदसम्म अन्त्यमा फाइनल खेल्ने टिम भनेको यो नै रहेको छ एपिएफसँग। तर पनि एपिएफलाई भने फाइनल खेलमा हराएर नेपाल पुलिसले इतिहास रच्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ एपिएफलाई अहिले रेकर्डै रेकर्ड बनाउन सजिलो भएको छ। तर पनि अहिलेको समयमा कुरा गर्ने भने विभागीय टोली बाहेक टक्कर दिने यस्तो एउटा टिम आएको छ, जुन टिम चाहिँ ओ my God एकदमै राम्रो खेल अहिले चाहिँ बनाएको छ, जुन चाहिँ सङ्कटा क्लबले। सङ्कटा क्लब यस्तो टिम बन्दै आएको छ, अब भने विभागीय टिमलाई टक्कर दिने टिम बनिसकेको छ। करिब यो सङ्कटा क्लबलाई 2.5 वर्ष लगाएर यो टिम बनाइएको छ। सम्भवतः भोलिको दिनमा सङ्कटा क्लब यस्तो बन्नेछ जुन कुनै टिमले पनि यो सङ्कटा क्लबलाई चाहिँ हराउन नसक्ने टिम बन्नेछ। अहिले भनेको एकदमै सङ्कटा क्लबमा चाहिँ उदाउँदै गरेका खेलाडीहरू छन् र भर्खरै अहिले युवा, एकदमै युवा टिम रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अनुभवी एकदमै कम भएको कारणले गर्दाखेरि मात्रै हो। यदि यतातिर कुरा गर्ने भने जुन सेमी फाइनलमा एपिएफसँगको खेलमै हेर्ने भने सङ्कट क्लबले करिब 70 मिनटसम्म एपिएफसँग बराबर खेल खेलेको थियो र अन्तमा भने सङ्कट क्लब सेमी फाइनलबाट हार बिहोर्न पुग्यो, जुन 70 मिनटपछि चाहिँ एपिएफले 2 गोल कन्सिड गर्यो। अब एपिएफको कुरा गर्ने भने एपिएफले अरू टिमलाई 12-14 गोल हान्छ र सङ्कट क्लबलाई चाहिँ 70 मिनटसम्म जिरोमै चाहिँ राख्न सक्छ भने सङ्कट क्लब एकदमै उत्कृष्ट टिम बन्दै आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब भने विभागीय टिम बाहेक तेस्रो टिम बन्छ भने यो चाहिँ एकदमै सङ्कट क्लब रहेको छ, तर यसमा अनुभवी खेलाडीको जरुरी छ। वेल साथीहरू, यो त भयो अब नेपाली चेलीहरूको खेल कस्तो रह्यो, कस्तो हुँदैछ भन्ने कुरा, कुन कुन टिमले कसरी खेल्दैछ भन्ने कुरो। अब फेरि ब्याक टु ब्याक नेपाली चेलीहरूले चाहिँ खेल खेल्ने भइरहेको छ। मैले तपाईँहरूलाई चाहिँ यहाँनिर जानकारी दिँदैछु। अब नेपाली चेलीहरूले कुन खेल खेल्दैछ त भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँहरूलाई चाहिँ पुरा जानकारी दिँदैछु है त। दर्शकबिन, अब यतातिर कुरा गर्ने गण्डकी प्रदेशको चाहिँ गण्डकी महिला फुटबल कप चाहिँ हुने भएको छ। यो चाहिँ अब मिति 2082 असार 28 गते पोखरामा चाहिँ हुने भएको छ। यो गण्डकी प्रदेश फुटबल असार 28 गतेदेखि चाहिँ साउनको तेस्रो हप्तासम्म हुने भन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। यो खेल भने पोखरा स्टेडियममा हुनेछ, जसमा 8वटा टिमले चाहिँ सहभागिता जनाउनेछ। यसमा पनि 3 विभागीय टोली भने रहि नै रहेको छ र त्यसपछि भने अब कुन कुन टिमले चाहिँ भाग लिने भन्ने कुरा चाहिँ यहाँ आउन बाँकी छ। र एपिएफ र आर्मीले भने यसको लागि अलरेडी आफ्नो नाम चाहिँ दर्ता गरिसकेको छ भने बाँकी अब यसमा अब कुन कुन टिमले सहभागिता जनाउनेछ भन्ने कुरा चाहिँ अब आउन बाँकी छ। जसमा कुरा गर्ने भने 3 विभागीय टोली त अलरेडी छँदैछ र बाँकी 5 टोली चाहिँ अब कुन कुन टिमले खेल खेल्नेछ भन्ने कुरा चाहिँ आउन बाँकी छ। तर पनि खुसीको खबर यो रहेको छ कि अब फेरि पनि हाम्रो नेपाली चेलीहरूले असारमा चाहिँ गण्डकी प्रदेश फुटबल कप चाहिँ खेल्ने भएको छन्। यो चाहिँ तपाईँहरूले चाहिँ मार्क गरेर राख्नुहोस् आफ्नो क्यालेन्डरलाई। असार 28 गतेदेखि चाहिँ साउन तेस्रो हप्तासम्म खेल हुने भएको छ। वेल साथीहरू, अब हाम्रो नेपाली चेलीहरूले ब्याक टु ब्याक यसरी खेल खेलिरहनेछ र हाम्रो नेपाली चेलीहरूको खेलको साथसाथै आर्थिकमा चाहिँ टेवा पुग्नेछ भन्ने मलाई लाग्छ। तपाईहरुलाई यसको विषयमा के लाग्छ तपाईहरुले जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।